आज हामी माछा मार्न जान लागेका छौँ। खोटाङको सुम्लिखा राजकुमार काकाको घरमा छौँ। अहिले हामी सबैजना यहाँ भेला भएका छौँ। तयारी हुँदैछ यहाँ बन्दोबस्तीको सामानहरू। राजकुमार काकाको घर, बडेमानको काँक्रा, मकैको दिउँसोको खानाको लागि बन्दोबस्तीको सामान।
कोदाली त दुईटा चाहिन्छ होला है। माटो कोदाली एउटासम्म कोदालो
अन्त यस्तो
अस्ति पनि माछा मार्नु लाँदाखेरि जाँदा हाम्रो बाटो लगेको कोदालो आएको छैन नि, त्यो सानो कोदालो।
खिमदुङ चोकमा हामी माछा मार्नको लागि सबैजना भेला भएर हिँडिराखेको छौँ।
ल, अल्छीलाई बल्छी, पाखुरीलाई जाल, मर्दको दुवाली, माछाको काल। आज माछाको काल गर्ने हिँड्ने हो।
उता हाम्रो एन्जल छोरो र भाइले चाहिँ पाइप तानिराख्नु भएको छ।
ल भगवान दाजु, माछा है, माछा साखोला।
ल भाइले पनि बन्दोबस्तीकै सामान छ। बाङ्गाले चाहिँ माटो खन्ने कोदाली बोकेर हिँड्नु हुँदैछ। ल यता हाम्रो सबभन्दा बर्गतिलो भाइ आउनु हुँदैछ।
अहिले हामी सामाङ चाहा भन्ने ठाउँमा छौँ र यो ठाउँ चाहिँ हाम्रो खिमदुङहरूको विशेष चाहिँ अब यो गोठ राख्ने ठाउँ र पहिला हाम्रो पुर्खाहरू यो ठाउँमा पनि बसेका थिएन अरे। र यो ठाउँ चाहिँ साङमाङ चाहा भनेको बान्तावा भाषामा भूतप्रेतहरूको खेल्ने ठाउँ र खाने बस्ने ठाउँ। र पुर्खाहरू हाम्रो केही एक दुई घर यहाँ बसेको अरे, उहाँले फापेन, नफापिसकेपछि उहाँहरू यहाँबाट चाहिँ सुम्लिखातिर सबै बसाइ सरेर बसे र यहाँ चाहिँ हामीले गोठहरू राख्थ्यौँ। र जति पनि यो जमिन छ यो देखिएका यी सबै खिमदुङहरूको यो चाहिँ अब आफ्नो माटोहरू हो। र अहिले यी सबै वन जङ्गल भए, सबै अब सहर केन्द्रित हाम्रा खिमदुङ परिवारहरू भए, सबै अवसर खोजीमा सबै सहरतिर लागे र अहिले यी वन जङ्गल सबै भइराखेका छन्। र यो साङमाङ चाहाको अर्थ चाहिँ भूतप्रेत, माङ भनेको बान्ता भाषामा चाहिँ भूतप्रेत र चाहा भनेको खानु बान्ता भाषामा भूतप्रेतहरू बस्ने खाने खेल्ने ठाउँ भएको कारणले गर्दा यहाँ बस्नु चाहिँ अब घरै चुला गारेर बस्नको लागि चाहिँ नफापेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो ठाउँमा गोठहरू यहाँ पहिला विगतमा 8-10 वटा गोठहरू यहाँ थिए र यो सबै यो जग्गा जमिन चाहिँ अब यहाँ चाहिँ भोग चलन हुन्थ्यो। अहिले अब सबै अब अवसरको खोजीले गर्दा सबै सहरतिर केन्द्रित भएको कारणले गर्दा अहिले यी सबै हाम्रा जग्गा जमिनहरू अहिले वन जङ्गल भइरहेको छ र अहिलेको अवस्था यस्तो छ।
हाम्रो पुर्खाहरूले चासभोग गर्नुभएको ठाउँ। हामी चाहिँ खोला आइपुग्यौँ, सावा खोला। हामीले मार्नुपर्ने दुवाली यही दुवाली हो। यहाँ के कति माछा छ भनेर उहाँले हेरिराख्नु भएको छ। यो यतापट्टिको पानीलाई चाहिँ हामी यतापट्टिबाट कटाउँदैछौँ। यताबाट कटाएर पानी यता लगाएपछि यताको माछा चाहिँ हामी मार्नेछौँ। थुप्रै माछाहरू चाहिँ चरेको छ। हाम्रोतिर माछाको चरन भन्छ। माछाले खाएको चाहिँ यस्तो। यता पनि थुप्रै लेउ खाइराखेको छ। यतापट्टिको ढुङ्गामा पनि थुप्रै लेउ खाइराखेको छ माछाले। कहाँदेखि कटाउने पानी कसरी मार्ने भनेर यहाँ गन्थन चलिरहेको छ। अब काम सुरु भइसकेको छ। यहाँ चाहिँ निकै ठुलो दह पौडी खेल्ने रहेछ। हामीले चाहिँ यहाँ यो दहको पुच्छरदेखि यतापट्टि हामी पानी लाउनेछौँ। हेर्दै गर्नुहोला हामी कति माछा मार्छौँ, तपाईँहरूलाई देखाउने नै छु।
मेहनत सुरु भइसकेको छ यहाँ दुवाली थुन्नको लागि। बडेमानको ढुङ्गाहरू पल्टाइराख्नु भएको छ भाइहरूले, काकाहरूले। यसरी सबैजना लागिसक्नु भएको छ यहाँ। पर फुपूले स्याउला काट्नु हुँदैछ। धमाधम थुन्नु पनि अब सुरु गरियो यहाँ। काका भतिजहरूले बडे बडेमानको ढुङ्गा उठाएर चाहिँ यहाँ दुवाली बनाउनु हुँदैछ।
यो ठिकै छ त, भयो त।
यता भाउजूले खाना बनाउने तर्खर गर्नुहुँदैछ, पानी बसाइसक्नु भएको छ।
ठुलो पानी छैन क्या, ठुलो पानी भएको भए चाहिँ माथिल्लो भेललाई छेक्नुलाई तिर्पल चाहिन्थ्यो।
ढुङ्गा उभाइसकेको छ, अब थुन्नु मात्रै बाँकी।
माटो चाहिँ कता राख्नु हो? हो यो डाँडामा, हो त्यहाँ डाँडामा
एन्जलले पनि माटोले पुऱ्याउनु भएको छ यहाँ।
त्यो त्यहाँ माथि ढुङ्गा लगाइदिइराख्नु। अनि यता खोल्दाखेरि भयो।
आजको माटोको शिकार चाहिँ यता हाम्रो राजकुमार काका र एन्जल छोरो, थुन्ने चाहिँ हुनुहुन्छ उत्तर काका। यता स्याउला काट्ने हाम्रो फुपू हुनुहुन्छ। यता स्याउला दुई तिनचोटि ल्याइसक्नु भएको छ।
माइलाको चाहिँ भिडियो हेर्दा हेर्दा जताततै उता कता कता भिडियो माछा मारेर यति यति देखाएर थुपारेर।
आज हामीले पनि त्यसरी थुपारेर देखाउनुपर्छ बोजू। आज हाम्रो पालि यहाँ देखाउनुपर्छ थुपारेर।
त्यो कुन त पुल पारी कहाँ हो साथै त्यो माछा पनि कति मारेको मार्नु पनि
धेरै थियो है बोजू।
पुल तरेर धेरै त थियो त नि।
हजुर।
चायङ बताए
आजको हाम्रो तरकारी
साह्रो धेर त उकुस
यता छ, यता छ, अर्ग्यानिक एकदमै।
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक।
यता पनि छ।
यहाँ निघाल ल्याउँदै गरेको जस्तो बाथी चुथा नसकेन भुसुक्कै
झोल जति हो
भुसुक्कै भइगयो। नास भयो नि एक मोटीको गयो।
तावा खोलाको आधी पानी फर्काइसक्यो है। त्यसरी फर्स्ट लाइन खाजा यहाँ
माछा मर्दैन क्या फेरि डोको माटो बोकिएन भने।
बाङ्गाहरूले फर्स्ट लाइन खाजा खाइसक्नुभयो। माटो कसको खेत हो, बर्बाद बनाइँदैछ यहाँ।
गिलेन ठिक पारेर जाँदाखेरि कसरी
के बोकेको भए त कसरी ल्याउनुहुन्छ?
र त नि
कसरी
तल घरतिर ल्याइवरी ठिक पारे हो गिलेन त बोक्नु सक्दिनँ जस्तो लाग्यो। फेरि डोको छैन, त्यो यत्रो ड्राङ भाङ्गे डोको बोकिनँ, त्यो सानो डोको ऊ फाटिसकेको त मेरो केटाको माया लाग्दैछ फटाइदिन्छ भनेर ल्याइन।
माटो बोक्नु थालिहाल्छ यहाँनिर पनि।
दुवालीको अन्तिममा चाहिँ यतातिर यसरी स्याउलाले बार्नु हुँदो रहेछ माछा भाग्छ भनेर। हाम्रोतिर चाहिँ ढडिया बनाएर हामी ढडिया थाप्छौँ। माछाको चरण चाहिँ यस्तो हुन्छ हाम्रोतिर, यो माछाले खाएको हो। ल फाइनल स्टेजमा छौँ हामी दुवाली थुन्ने।
ल अब मात्रै 2-3 डोकोमा काम तमाम हुन्छ। फाइनल स्टेजमा छौँ हामी। ल माटो खनिएको छ, यससँगै पानी पनि निकै कम भएको छ।
कोनी कोनी आयु कोनी कोनी सबै रेडी भयो अब त।
मूल पानी मरेको साथसाथै यहाँ माछा पनि
यहाँ केटा यता पनि आउनुहोस् है।
कुद्दैछ। माछा कता गयो?
ए मन दाजु
ए ए
ए हो ठिकै ठिक ठिक।
माछा उद्घाटन, माछा
ओ त्यहाँ
उद्घाटन भयो। माछा उफ्रिँदैछ। ए
ए गयो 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 गयो।
ए तलतिर गयो ठिक्क। पानी कटाउनको लागि पाइपमा लाउनको लागि कोसिस गरिराखिएको छ। ल
माछा त्यहाँ थियो नि एउटा सानो ननिकाली हो।
नराम्रो सपना, नराम्रो सपना देखिरहेको
एउटा बाल्टी यो माछा उता
मरेन नि त।
यो मरेन, कहाँ आएको त्यो तान्दो रहेछ नि त सबै।
उता बाल्टीदेखि ल्याउन
हाम्रो बोजूले माया गरेर लु
एक सन्को खाइदिनु नि खोलामा,
अलिकति खानु भन्नुहुँदैछ।
पानी भन्दा खाजा धेर छ अनि के हो?
सन्को स्वाट्ट खाइदिनु।
को त अनि खाजा खाने कि भात खाने कि अब?
ल भित्री कोट डिउ खाने कि जाँड खाने कि रमपम खाने कि उता भातहरू पनि पाकेर
ल खोइ हाम्रो पनि खाजा। के को खान्छ?
लथालिङ गए सब।
बोजू र भाउजूले पकाइसक्नु भएको छ।
यहाँ अब खाजा खान थाल्यो, दुवाली मारिसक्यो। अब खाजा खाएर चाहिँ सट्ट अब फेरि माछा पक्रिने हो।
सावा खोलाको असला
खसी नपारेको माछाहरू आज फेला पर्दैछ।
सावा खोलाको
हजार 8-12 ले
भित्री कोट लाउँदैछौँ हामी।
बादो छ त
होइन गनेको आउनु हुँदैछ।
अरू आउँदैछ नि त।
कति हो माछा मलले मल खाएर
भारे पुरै।
ए चारजना बस्छ यहाँ मान्छे रहेछ।
भारी पुऱ्याइस्? ए पुऱ्याइस् भारी?
हजुर मलले मल खाएर है के गर्नु नसम्म थाल्नु।
ए
चारो यहाँ सको हुन्छ।
अघि उद्घाटन भयो।
फुपूको बटुकामा यति भइसकेको छ माछा बोखो।
हो त्यही हो
अघि मसिनहरू त पुग्दै थियो।
होइन यहाँ छ ढाड छ यसमा
यहाँ भन्दा पनि माछा चाहिँ यसमा हो क्या, त्यसमा बिचमा चाहिँ
यो माथि पिटाइ यो सेउरा पनि लाउँछ। यहाँ तल खोल्नुपर्छ क्या, यो नखोल्नु कहाँ माछा पानी गलिहाल्छ।
डायमन्ड भेटाएको हो।
हजुर हजुर।
अम्बो क्या खतरा रहेछ। ल तिम्रो जिन्दगी त बनिगयो त यो डायमन्ड।
त्यो ढुङ्गा चाहिँ पल्लो चाहिँ ए
कहाँदेखि कस्तो निचोरै मारिदिएको मैले।
ल
मारेको त रहेछ त जाछा हो, निचोरेर मारेको रहेछ त।
पनि यहाँ
ए अर्कोजना पनि लागौँ त।
त्यो माछाहरू है
ए
अर्कोले चल्किन्छ खुट्टामा।
यहाँ छ माछाहरू पत्ता लगाएँ मैले फेरि।
हो त्यो सुनिराख त, त्यो ढुङ्गा चाहिँ पल्लो मख के
हजुर यहाँ छ। दुई तिनवटा छ यहाँ। ए त्यहाँ ओइ धनभाइ त्यहाँ नखोल्नु नि।
त्यो ढुङ्गा आमामा जाखा एउटा भेट न आमामा
अब यहाँ छ माछाहरू नि।
सोध्नु न त्यहाँ
हात मेरो
यो ढुङ्गो झर्दा कि छ, यो ढुङ्गो हल्लिँदैछ है।
ए त्यो ढुङ्गो झरेर किच्छ है, हल्लिँदैछ।
कसम भनेको माछा जान्छ यहाँ।
आयो है उता उता निस्क्यो नि यहाँबाट, यहाँबाट
कतिवटा पो छ त? त्यहाँ एउटा दुईवटा मात्र छ माछा त्यहाँ।
निस्क्यो नि यहाँबाट।
यस्तो झाँसो छ कि
त्यो झार्ने कि कति निस्क्यो है? त्यो झार्ने भनेको
फेरि निस्क्यो यहाँबाट।
यो ढुङ्गो चाहिँ होसियार है, हल्लिँदैछ ढुङ्गा।
यो ए यो धन भाइ, यो ढुङ्गा पल्टाउँ त, त्यसो यो पल्टाउनु।
डेमका धार्नी निमाङकोमा
माछा छ।
दुई धार्नी अरे माइला।
पहिला यो
यो
माथि।
यो ढुङ्गा चल्दैछ, यो होसियार गर है।
ए धने छोड्दैछु।
माछाले पछाडि मार्ला जस्तो छ है साथीहरूलाई।
छ है छ साँच्चै।
ढुङ्गा हल्लिँदैछ है।
ए तेरिका यो
हल्लियोस् न, त्यस्तो ढुङ्गो जान्छ त, यस्तो जान्छ ढुङ्गो त हल्लियोस् न।
धन भाइ
ओए गतिलो माछा आयो है, ल गतिलो माछा आयो।
धन भाइ एकछिन सुन त, माछा छ
यो भित्र कुर्दैछ क्या?
पुरा कुरै कुर्छ क्या।
यो पहिला उठाउ त, यो
ए आयो है आयो बहादुर भाइ, हो त्यो झर्दैछ।
झर्दैछ, उता निस्क है।
त्यो हुँदैन शिवराम।
मेरो खुट्टा जान्छ फेरि अनि। कहाँ जान्छ र, यहीँ हुन्छ।
सबैले बोक्नु फेरि उतैले त्यसले अलिक दिँदैन के।
हामीले
होइन, त्यता धनी भाइ होइन।
घुमाउनु के?
मलाई भन्दैछु त, यो मेरो जान्छ खुट्टा भन्दैछु।
त्यही हुन्छ अरे, त्यही हुन्छ अरे।
यता यता लानु, यता लानु।
थाम्दैन त्यहाँ त, थाम्दैन, यता लानुपर्छ। थाम्दैन धनु।
ल ल ल ल ल त पलाउनु त साले, म थाम्छु ल, उता उता फर्केर।
मेरो त अनि कहाँ हात भयो त अनि यता।
बल
माथि माथि उता यता तान्नु माथि माथि हो क्या।
कमिला कोही माथि चढ्नु न।
हात नभएर त यो
यताबाट राजकुमारलाई लगाउँछु है।
कमिला के
खुट्टा जान्छ है।
ओ निस्क्यो, हात समाएन नि देब्रेले।
यता हो ल, कता फाल्नु मैले? कता फाल्नु?
ऊ चेपमा हेर्नु न, उ त्यता ऊ हो त्यो माथि ती।
ओ यता तलतिर उछिटी गयो एउटा त।
बिचले बिचले।
ल है ल
हेर्नु
बाबु यहाँ।
हलाइदिउँ हलाइदिउँ पानी।
यो पल्टाउ भन्नु म त के
निस्किन्छ तल झाँझर छ।
ऊ त्यो माछा ऊ पछाडि ऊ
पल्टिरहेको।
पल्टी गइरहेको छ त्यहाँ।
मार्नु थालेछ।
ए मजाले
लु लु दाइ आउनु त।
खुट्टा लाग्दै छैन।
यसलाई अलिकति माथि सारियो भने अनि यो तल ढुङ्गा निस्किन्छ।
यस्तो बनाउ त।
यस्तो बनाउनु त।
यहाँ म पानी फ्याँक्दैछु अनि कहाँ?
होइन बाल मगाएको के? यस्तो बनाउनु न। होइन सार्नु मात्रै पर्छ कि, सार्नु सारियो भने हुन्छ क्या।
गयो।
बहुत त यसलाई पो भन्छ त त्यो माछा।
माथिल्लो तलाको सकेर फेरि यहाँ तल्लो तलाको सुरु हुँदैछ।
यहाँबाट पानी गहिरो बनाएर पानी फाल्नु पर्ने।
माछा त निस्केको निस्केको छ।
पानी फाल्नु त।
लाउरे लाउरे
ला।
हालेको हालेकै गर्थ्यौ।
यत्रो चढेको माछाहरू कहाँ छ यो ठाउँमा?
ए हिँडेकोमा घुम्यौँ होला।
ए ढाको त पोखरी अलिक तल्लोमा फ्याँक्नु पर्थ्यो।
यो चाहिँ के हो त्यो?
फेरि त्यहीँ पो।
म पछार्छु ल। ला।
माछा यति समातिएको छ, बोखोप यति समात्ने प्रयास जारी छ।
हो तान्छ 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 के त पानी
निक्लेर माछा झरी गयो।
कता गयो?
सिक्का जस्तो। पानी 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 पानी। ओ राम राम माछा ल। आमा कसम उतै गयो। पानी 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 भन्छ पानी। पहिल्यै गइसकेको छ। ऊ आयो गाजा आयो, बराबर आयो।
होइन के माछा आइरहेको छ, माछालाई
नकराइकन बिस्तारै भन न, नपो आत्तिएर माछा आत्तिएर कराएको कराएकै बिचमा।
माछा आइरहेको छ, माछा आइरहेको छ, माछा पनि आएको छ। ए हेर
नगरौँ ल, ब्रेक टाइम बाबा खाना खाने।
ल खाना खाने सुरु, खाना खाने ब्रेक भयो,
अलिअलि खाँदा आम साइली भाउजू अलिअलि खाऊँ न चिसो, अर्को चिसो। ए ल फेरि माछा फेरि पनि
सुरु भयो।
पोख्छ अरे न।
ए खाने लौ लौ भाउजू।
हात हाल्नु अलिकति खानु पर्यो, जाडो भयो साह्रो।
भरे 12 1 बज्नु 1 बज्नु भन्नु
भित्री दाजु चाहिँ लाउनु हुँदैछ।
आजै सुरु गर्ने फेरि पहिला थियो 2 वर्षमा आयो जाडो साह्रो भयो कि।
जाडो भयो दाजु।
गोबर गयो, अब त पानी तातो जस्तो लाग्न थाल्यो।
होइन, हामी एक एक ठाउँ। तिमी केही खाँदैनौ। मैले उको खोर्सानी माखेको छु, त्यो ऊ खोर्सानी लगाउन।
अब
हजुर अब
यहाँकोमा छक्कै बनायो।
म त
म त कमसेकम एक डेढ ढाडी चाहिँ पक्का छ भन्ने लागेको।
ल हामीले यो दुवालीको माछा पक्रिसकेर अब अर्को दुवाली जाँदैछौँ फेरि। मजाको पौडी खेल्ने दह यहाँ भइराखेको छ, पानी जमिएर। अब हामी अलिक मासतिर जाँदैछौँ। त्यहाँ माथि पनि सानो सानो दह छ अरे माछा भएको, त्यो हामी मार्नेछौँ। ल आजको हाम्रो दोस्रो दुवाली यो दह निकै गहिरो जस्तो छ। यो दह मार्दैछौँ हामी अब अहिले। यता दुईजना काकाहरूले सुरु गरिसक्नु भएको छ काम माथि। यता सबैजना हामी भेला हुँदैछौँ। हामीले खोला फर्काइसकेको अवस्था। अब यतापट्टिको पानीलाई उघाएर माछा पक्रिने मात्रै बाँकी। यहाँको पानी चाहिँ पाइपले तान्नुको लागि। ल यहाँको पनि काम सुरु, पानी उघाउनु। अब पानी सकिनु आँटेको छ, माछा निस्किनु आँटेको छ। ल आयो माछा। ल
ए म गले त नि
खुट्टातिर कुद्दै छ है,
कान्छाको हाततिर
हातको पनि पक्रिनु सक्दैन हो, यता आइगयो भने फेरि खान्छौ।
आयो है,
खुट्टातिर कुद्दै छ है।
उगा उगा यता आइजान्छ।
हट्नु हट्नु।
होइन एउटै सुरु पाइएको छैन।
छोड्न भाइ अहिले एकछिन।
यत्रो छ नि।
थाम्नु।
अब एक पल्ट हान्नु पर्छ न।
आयो है
आमामा कसम हातै भरि हो माछा।
आमामामा यहाँ दुई तिनवटा
आमामामामा
आयो
टाढो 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 टाढो।
यो मुनि
रस है रस है, एकदम पक्रियो त।
आयो है।
यहाँ छ है माछा।
पर बस्नु पर पर पर
केही नसुन्दै ढिँगाको
आयो। बन्दुक ल्याउँछ।
भाइ रौ हजुरबाका कालो हो क्या
सबभन्दा राम्रो चिज यही है। ल यो पो यो सबभन्दा राम्रो चिज, सबभन्दा राम्रो चिज हो यो।
छोरा है टाउको टाउकोले उडाइदियो।
आयो है माछा आयो है तपाईँले।
माछा पनि चिप्लो पो हुँदो रहेछ।
साथीहरू बालुवामा पनि टिप्नु सक्दैछ नि क्या हो माछा?
ए पुरा ताल हो क्या मेरो
चिप्लो रहेछ।
आयो सानो खालको। यहाँ ताल तपाईँ ठेकायो कि यहाँ चाहिँ? ए कसो त्यतिकै हो क्या म त नगर्नु यहाँ शिव दाइ को ठेकेको पानी पऱ्यो, पानी पऱ्यो।
उघाउ उघाउ त यो झम्पलले हल्लाउँदै यो ढुङ्गा
पानी पऱ्यो, पानी मुनि कुर छैन, कुर छैन।
छैन।
अँ
सक्यो यति नै हो।
कुर्दा चाहिँ सबै फत्याइसकेको थाहा छैन।
म त यो मुनि कुल होला भन्छु त।
छैन सकेको यति नै।
तिम्रो उठायो अहिले यहाँ पनि आयो फेरि।
यो खोल्नुपर्ने भनेको माछा त छ है।
ए चारवटा म छेकेर के बाबु यहाँ चारवटा मैले पनि छेकेर।
आयो।
यस्तो बनाउँथ्यो।
ए त्यतिको हो क्या यता?
यो
ए छ है माल छ है यो ढुकुवा क्या मेरो ढुका बेसी। ए एउटा उठायो
ऊ दाजु
छोड छोड।
एउटा उठायो त। ए
आयो है।
कस्तो रहेछ नि थाहा छ त यार।
कसो माछा
उया
भयो छोरा भयो, बिरुवा पनि चाहिन्छ।
दाजु दाजु हातले
पानी आयो उत्तिकै आयो फेरि।
उठाइसक्नु भयो।
माछा त यहाँ
माछा चाहिँ भिआइपी चाहिन्छ।
ढुकुवा हो क्या यहाँ?
यो हो नि त मेन कुरो त।
भाइहरूले यहाँको माछा सखापै गर्नुभयो।
ए धानी परिहालेछ।
यो चाहिँ सजिलो।
माछा ल यहाँ पनि हामीले माछा मारिसकेको अवस्था। अब अर्को ठाउँ फेरि जाँदैछौँ हामी। हामी फेरि अलिक माथिल्लो तल आएर यो दह फेरि हामी मार्दैछौँ। यहाँ पनि माछा निकै चरेको छ। यस्तो परेको छ घाङ्राङ बङ्ग्राङ। यस्तोमा माछा निकै बस्छ। यता हाम्रो काका र भाइले पानी पनि फर्काउनु आँट्नु सक्नु भएको छ है। लु आधी जति त फर्किनै गएको छ। ल यसरी फर्काउनु हुँदैछ।
अहिले त जाडोमा नखानेहरू,
आशिक दाजु पनि आइपुग्नु भएछ हतार हतार
हाजिर अहिले भर्खरै
हाजिरा हुनुभयो।
जाडोमा नखानेहरू पनि खाँदैछ।
अब आजको शिकार यति हो रहेछ होइन।
आजको सिकार
अब अझै पनि फेला पर्छ है।
पार्नुपर्छ नि।
जानुपर्छ।
एक नम्बरको शिकार चाहिँ यो हो, जसले जे भने पनि
यहाँ चाहिँ 1 नम्बरको छ, यता चाहिँ 2 नम्बरको छ।
2 नम्बरको यो चाहिँ पक्का है, यो चाहिँ
जतिवटा खुट्टा छ त्यति नै पावर आउँछ यसको।
खाऊ जाडोमा
भयो बोजू बर्थडे लिसाङका।
त्यति खाने नि।
ल जाडोको औषधि
शिवराम कहिले नखाने खायो आज।
खोया बिर्के लिँदैछौँ हामीले।
ल है,
हाम्रो एन्जल छोरा पनि आज धेरै गल्नु भएको छ माटो बोकेर है।
बिउ ल्याइदिएको छ अरे के एन्जल खानमा त।
माछा भागेको भागेकै, मान्छेले खेदेको खेदेकै।
कस्तो छ कुरिया?
अनि यहाँ यो चढेको माछा छ, आलु आलु कता?
उल्टो ढुङ्गातिर त यस्तो लट्ठीले घोल्छ, ऊ त्यता कता हल्ली हल्ली हौतिरतिर हात लाउनु त।
यता सानो खोइ यो उघाउने ल्याउँ त, ओदा गुङ्गुलुङमा उघाउने ल्याउँ त, ओया गुङ्गुलुङमा ओह्रालो पुग्छ या।
कान्छा कान्छा झाप।
छोडा है, माछाहरू फेला पर्दैछ के साथी हो, माछाहरू छोड है। भेटे भण्डार कम्पनी फ्याक्टरी, फ्याक्टरी भेटे आयो, फ्याक्टरी भेटे किरै होला, फ्याक्टरी भेटे। कस्तो डोको ल्याऊ, डोको डोको ल्याऊ साथी हो, कस्तो होला फ्याक्टरी भेटे, डोको ल्याऊ, सबै खादियो क्या भित्र।
ऊ त्यो ऊ यहाँ पनि, यहाँ पनि आउँदैछ। ऊ आमामा माछा
फ्याक्टरी भेटेको छु कि यहाँ
घाँटीमा पक्नुहोस्, घाँटीमा।
फ्याक्टरी, फ्याक्टरी छोटा जाठा फेरि भेटेँ, फेरि भेटेको छु क्या।
यहाँ माछाले यहीँ।
यो आम्मा, म छोरै खादिएको छैन यार।
होइन आउँछ माछा त।
भाइ उसलाई त पक्क उघाउ गरेको नि।
नधर त पाइप।
त्यो हो त्यो के हो त त्यो?
ए कति हो कति यस्तो त यस्तो जाठा त छोरा यहाँ
के को दिइरहेको भए पो त पक्रिनु।
अथवा त्यो माछाहरू कति कति हो कति यहाँ त कहाँ यहाँ एउटा उघाउ उघाउ
मैले भेटेको त हो। धनु।
खै झम्पल लिएर झम्पल कस्तो यार फेरि भेटेको छु। उघा उघा
ऊ तल उता जाँदैछ ऊ।
हो
ओइ
तपाईँको हातले भेट्दैन।
हातलाई बनाउनेको यादै कस्तो पनि।
खोइ भन्नु न हट्ने त।
ल
ऊ के हो त त्यहाँ आँखा नचोरी त।
उता कुचाइ पठाए हो त्यता।
अर्को दुवाली फेरि आएर यहाँ धमाधम। यो दहपट्टि मार्ने हो हामीले। खोल्नु पनि थालिसक्नु भएको छ काकाहरूले।
यो पानी यता यता आउँछ।
ए पानी उघाएको उघाएकै। अब समय पनि फर्किने बेला हुनु आँट्यो। माछा पक्रिनुको लागि सबैजना भित्र दहभित्र।
पानी सक्यो, पानी सक्यो है।
पानी फाल्नु नि।
ए माछा आयो, माछा आयो।
कस्तो माछा यहाँ भित्र।
पानी सक्यो त साथी, पक्र न त। यता आउन।
यहाँ मुनि कुर्ता सानो छैन यार।
पानी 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 पानी।
मैले निकालेँ, मैले पनि निकालेँ। म यहाँको घर आफै छोड्छु।
माछाहरू कति मान्छे बिजी छ यहाँ, माछा कति छ बिजी छ मान्छेहरू, माछा कम छ र यहाँ सब व्यस्त छ, व्यस्त छ माछा मार्नु। ल है ल है ल
दाजु माछा चाहिँ माङ दुवा छाची मात्रै कुना भरे।
हजुर,
ए हो
यो ठुलो अझै पनि छ।
निकाल न।
भित्र कस्तो माछा छ यहाँ
10 बजे जान्छ होला।
मसलाई
टाइगर ठुलो निकाल्दा
हो यो त यो
ल है त।
हो त्यसैबाट निकाल।
भाइले त माछा भेट्नु मात्रै हुँदैछ, पक्रिनु चाहिँ छैन, बिचकाइ मात्रै पठाउनु हुँदैछ क्या।
यहाँको पानी चाहिँ तर झन् बिच हुँदैन।
के हो यो?
नभन्नु एकछिन त।
बम लगाइदिउँ न।
यहीँ तल आउँदैन माछा। के हो यो?
होस् त, एकछिनमा भेटिन्छ त।
यहीँ निस्केछ।
केटालाई कुहाउँदै भनेको त माछा पो रहेछ।
मसिनो छ, मसिनो क्या, मसिनो छ।
ढुक्क पायो है।
अर्को छ माछा।
यिनीहरू मात्रै रहेछ।
आयो है।
पानी कसले फाल्न, पानी भरिसक्यो
भन्नु त छैन, सबै कहाँ त माछा के
थोरै छैन यहाँ माथि माछा।
पानी भएन, अब
सबै म बाहिर निकालिदिन्छु सुन्नु।
पानी भएन
सबै मात्र बल गरेको यहाँ।
पानी भएन, भरिसक्यो पानी अब।
पानी भऱ्यो लु लु। थोरै छैन माछा बस्नु त, ठुलो छैन मसिनो।
आज हामीले मारेको माछा रात पनि परिसकेको अवस्था, अब बेलुका भयो।
अर्को पनि त्यो सानो आयो। अन्त यस्तो बताउँछ यार। छैन।
त्यो चेपभित्र दाजुभाइहरूले
माछा त्यहाँ छैन को
माछाको शिकार गर्नुहुँदैछ।
गाङ्गिरहेको छ यहाँ माथि क्या? पुछारहरूमा भेटिन्छ माथि।
हाम्रो माइलाको चाहिँ के अरे माछा चाहिँ रावा खोला, सावा खोला, साप्सु खोला होइन?
हो,
सबैभन्दा धेरै चाहिँ साप्सु खोला र रावा खोलामै होला। पिखुवा खोला होला।
पिखुवा
पिखुवा खोला हो।
हो, बिउ पनि छोड्नुपर्छ है दाजुभाइहरू।
छुट्टी गरौँ लु, बिदा गरौँ, बिदा गरौँ।
भोलि आएर बिहालो गर्नुपर्छ फेरि। अब हामी माछा मारिसक्यौँ, बेलुका पनि भइसकेको छ। अब हामी जानको लागि तयारी सबैजना।
झार्ने भन्दा माथि होला।
लु अब
आजको हाम्रो शिकार
यहाँ जम्मा हामी 15 छौँ होइन त, ठ्याक्कै। ए भाइ 13 जना। म यो
ए ल
यति हो है।
सुहाउँदै छैन क्या।
हाम्रो सुम्ली खाएको पनि चाखेर जाने नि।
3
भइसक्यो भएको त कति हुन्छ होला माछा है? यो मसिनोहरू
मसिनो भयो क्या।
ठुलै भएन।
5।
अस्ति हामीले पक्रेको चाहिँ साह्रै
चाख्नु खानु होइन हामी।
7।
कुन त माछासँग थेप्ला खानु हो चाख्नु।
अब सोध्नुहुन्छ, सोधेपछि लजाएर पनि नै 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 भन्नु
फेरि बल्ल बल्ल बाबुआमाको घरमा गएको चाखाङले टाढो भन्नु
उसलाई
पिठो छ भनेपछि अनि के
लुलु
होइन, अचेल सरोजले मिलै नचलाएर के मलाई अस्ति मङ्गलबार लानु पर्यो भनेको त मङ्गलबार अघिल्लो दिन
के भयो गर्नु परेन।
बुधबार चाहिँ भोलि मिल चलाउने माइला भनेर सोधेछु, अनि नचलाउने काकी भने भोलि मङ्गलबार र नि भन्छ त, आज बुधबार भोलि मङ्गलबार भन्छ।
ढिलो त यता नि
फुक्का म त भोलि मङ्गलबार जस्तो लाग्दैछ भने अस्ति नै त्यसै गरी सोधेर व्रत बस्नु है तपाईँ, फेरि व्रत बस्नु भन्दै थियो। फेरि अनि तपाईँलाई व्रत बस्नु लागेको हो कि होइन, व्रत बस्नु फेरि भन्छ। कता कता
ठुल्ठुलो भएको त खतरा हुन्छ नि, कस्तो
सोचेको ठाउँमा चाहिँ फेला परेन क्या।
हजुर, त्यो जुन भनेको ठाउँ त्यहीँ नै भेटिएन नि त।
त्यो पाइपले गर्नु छोडेर हातले
के भएर पानी नतानेको आज?
पाइपले गयो क्या।
मिस्टेक
तल त त मजाले होइन, मिस्टेक के यहाँ छोरो त माथि हुर्र जाँदैछ, तल गएर त माथि उठ्दैछ।
तल त खतरा तान्यो नि, मकै दाजु र मैले त गएर डोकोमा यति माथि भेला पारेर डोको थालिआएको तल।
तान्दै थियो नि।
कसरी मान्छे ताएन के चाहिँ भयो?
त्यो तरिका नपुगेको हो।
तरिका नपुगेर हो क्या?
हामी माछा काम गर्नु लाग्यो सबै
त्यसमै कटपलाई यहाँ एक भाँडा पिठो मागेर जाऊ जाऊ नाति, उति यहाँ पर बज्यूको भाँडो यहाँ एक भाँडा पिठो दिनु अरे भनेर मागिदेऊ न। पर बज्यूको चन्डुकोमा छना होइन बजे।
ए बजे नि
बजे बजे बजे।
अनि कता छना नि सन्तोषको छना त पिठो।
माछा जति भाग लगाएर खाइन्छ अनि यहाँ राजकुमार काकाको मात्रै भाग खानु पर्ने यत्रो जग्गाले
पुग्छ होला नि त एक एकवटा त।
पाँच टेक
भागमा लाउ न अब हो त चाहिँ यहाँ झोल बनाइ खाउँ।
6 टेक, 7 टेक, 8 टेक,
हेलो, ल हेर हाम्रो तमासा हेर यहाँ हेर तमासा
9 टेक, 9 टेक।
नगेन दाइ तपाईँको एक ठाउँमा रहेछ यहाँ। अब दाइहरू भर्खर म पनि छोड्याउनु खोजेको मैले खास चाहिँ अब यहाँ त पुगिहाल्यो। अनि अरू चाहिँ कुरा त्यस्तो
कमला मामाको शिवले लगिदिनु।
हजुर म लान्छु।
कमलामाको शिवदाई लानुहुन्छ,
बज्यूको
बज्यूको उहाँले लानुहुन्छ।
बज्यूकोमा नि त्यो पुरानो खै नि मेरो चार्जर यहाँ ल्याइदिएँ है।
बज्यू केमा लाने?
एउटा थाल ल्याउनु त यहाँ राजा।
पर्दैन त्यो त थाल।
भाग उठ्न थालेको छ यहाँ। जम्मा जम्मी 13 भाग।
बज्यू तिम्रो
दुई भाग लाउनु त
उसलाई धनु र उको होइन।
अब अर्को
त्यो एक ठाउँमा अरे।
एक ठाउँमा
यो रहेछ, यो रहेछ यहाँको।
ल भइगयो त।
अरू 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 अब
तपाईँ
8 पोल पर्यो।
मलाई हुन्छ
8 पोल।
ल कमला 8 पोल पर्यो दाजु।
8 पोल।
8 पोल होइन यो
8 पोल
8 पोल होइन, 7 पोल जति पर्यो होला।
एक बोरी चाहिँ हो।
एक बोरी।
एक बोरी।
8 पोल पनि पुगेन।
एक बोरी हो यो।
को बाँकी छ शिवदाई?
नाना अब
हामी ढुङ्गो पल्टाउँदा पल्टाउँदा सबै हत्तु भयौँ कि
ल अहिलेसम्म हेरेर साथ दिनुभयो।
एकजना
मेरो भिडियो यतिमै समाप्त गर्ने अनुमति चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी साथ सपोर्ट गरिराख्नुहोला। धन्यवाद। सेवा हौवा नमस्कार।